हामीले ज्वालामुखी गाउँपालिकामा हामी निर्वाचित भइसकेपछि मात्रै होइन, योभन्दा पहिला पनि म Rotary Club of Narayani Mid टाउनको सदस्य भएका नाताले म यो गाउँपालिकाको स्थानीय सरकारको प्रमुख हुनुभन्दा पहिलादेखि ज्वालामुखी गाउँपालिकामा Rotary Club of Narayani Mid Town र ज्वालामुखी गाउँपालिकाकै सहकार्यमा पहिला पनि हामीले यस्ता विशेषज्ञ बृहत हेल्थ क्याम्पहरू गरेका थियौँ। जो गाउँमा रहेर पहुँच कम भएका कारणबाट विशेषज्ञ सेवा लिन नसक्ने बिरामीहरूको निम्ति हामी टोल बस्तीमै गएर यो उपचार गराउने भनेर हामीले अभियान सुरु गऱ्यौँ र यो अघिल्लो स्थानीय सरकारको पालादेखि नै Rotary Club of Narayani Mid टाउनको सहकार्यमा हामीले यो काम गर्दै आएका थियौँ। र हामी निर्वाचित भएको पछि प्रत्येक वर्ष हामीले कहिले ढोला स्वास्थ्य चौकीमा, कहिले मैदी स्वास्थ्य चौकीमा, कहिले साल्वा स्वास्थ्य चौकीमा त कहिले हामी खरी स्वास्थ्य चौकीमा यस्तो विशेषज्ञ शिविर राखेका छौँ, जसका जो चाहिँ विशेषज्ञ सेवा लिनका निम्ति अथवा आफ्नो उपचार गराउनका निम्ति सहरका ठुला अस्पतालमा पुग्न सक्दैनन्, आर्थिक हिसाबले होस् र अन्य कारणबाट होस्, पहुँच कम भएका कारणले पुग्न सक्दैन, ती नागरिकलाई घर दैलोमै सेवा दिने उद्देश्यले स्थानीय सरकारले Rotary Club of Narayani Mid Town र रोटरी क्लब अफ धादिङकोसँग सहकार्य गरेर र सिएमसी अस्पताल चितवनको प्राविधिक सहयोगमा हामीले यो कार्य गरेका छौँ र यसलाई हामी निरन्तर गर्ने स्थानीय सरकारको योजना रहेको छ, जसले गर्दा वृद्ध बा आमा जसको छोराछोरी आय आर्जनको निम्ति, पेसा व्यवसायका निम्ति आफ्नो स्थानीय थाकथलो छोडेर बाहिर जानुभएको छ र उहाँको अभिभावकहरू यहाँ औषधि उपचार नपरेर छटपटाइरहनु भएको छ, उहाँहरूलाई निःशुल्क औषधि वितरण गर्ने र विशेषज्ञ सेवा पनि दिने गरी हामीले यो काम गरेका छौँ। Rotary Club of Narayani Mid टाउनले यो विशेषज्ञ स्वास्थ्य शिविरको निम्ति झन्डै 10 लाख बराबरको चाहिँ औषधि खरिद गरेर हामीलाई उपलब्ध गराएका छौँ। केही औषधिहरू हामीले चाहेर पनि डाक्टरहरूले प्रिस्क्रिप्सनमा दिएको औषधिहरू हामीले यहाँ उपलब्ध गराउन सकेका छैनौँ। केही औषधिहरू चाहिँ प्राविधिक कारणले पनि यहाँ उपलब्ध हुन सकेका छैनौँ, तर हामीले सकेसम्म डाक्टरले आवश्यकताको आधारमा लेख्नुभएको औषधिहरू हामीले यहाँ निःशुल्क पनि वितरण गरेका छौँ। स्थानीय सरकारले एउटा नारा पनि अभियान सुरु गरेको थियो, कोखदेखि शोकसम्म, जन्मदेखि जस गर्भमा आमाको गर्भमा आएको बच्चादेखि मृत्युपरान्तसम्म उहाँको आधारभूत स्वास्थ्य सेवाको जिम्मा स्थानीय सरकारले लिने हो र सहज ढङ्गबाट स्वास्थ्यको पहुँच आम नागरिकमा पुर्याउने हेतुले हामीले यो काम सुरु गरेका छौँ। हामीले ज्वालामुखी गाउँपालिकाको सुत्केरी महिलाको निम्ति ज्वालामुखी गाउँपालिका स्वास्थ्य संस्थाभन्दा बाहिर जानुपर्ने अवस्था सिर्जना भयो भने उहाँहरूको सिफारिसमा जाने बिरामीलाई हामीले निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। सुत्केरीको घरमै गएर हामीले औषधि उपचारहरू गरेका छौँ। सुत्केरी भएको घरमा गएर चाहिँ हामीले यो घरमा सुत्केरी हुने महिला हुनुहुन्छ भनेर साङ्केतिक रूपमा झन्डाहरू गाड्ने काम गरेका छौँ। सुत्केरी भइसकेपछि हामीले अस्पताल हाम्रो स्वास्थ्य चौकीमा 3 दिनसम्म राख्ने खाने व्यवस्था मिलाएका छौँ र एक हप्ता उहाँलाई 3 दिनपछि घरमा पठाएपछि फेरि एक हप्तामा हाम्रो स्वास्थ्य कर्मी गएर उहाँको चेकअप गर्ने गर्नुहुन्छ। यस्तो अभियान सुरु गरेर नागरिकलाई आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित नगर्ने गरी स्थानीय सरकारले कार्यक्रम गरेको कुरा जानकारी गराउन चाहन्छु। स्थानीय सरकार चाहिँ आम नागरिकलाई स्वास्थ्यको पहुँच नपुगेका नागरिकलाई पनि स्वास्थ्य सेवा घर दैलोमै गरेर दिने उद्देश्यका साथ सकेसम्म सर्वसुलभ, सहज र सकेसम्म निःशुल्क औषधि उपचार गराउने हाम्रो लक्ष्य रहेको छ। यो गरिरहँदा पनि अझै पनि केही छुट्नु भएको होला, म आग्रह गर्न चाहन्छु तपाईँहरू पैसा नभएका कारणबाट कहीँ त्यस्तो अप्ठ्यारो पर्नुभएको छ भने स्थानीय रूपमा त्यहाँको स्वास्थ्य संस्थामा सम्पर्क गर्नको निम्ति पनि आग्रह गर्न चाहन्छौँ। ठुला ठुला रोगहरू लागेको छ र ठुलो आर्थिक व्यवहार चाहिँ बेहोर्नु पर्ने छ भने स्थानीय सरकारको तर्फबाट केही भने पनि हामीले अस्पतालसम्म पुग्न सक्ने वातावरणका निम्ति भने पनि हामीले केही स्वास्थ्य उपचार खर्चहरू दिइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। जसको आर्थिक स्थिति कमजोर छ, जसको घरमा चाहिँ आय आर्जन गर्ने जनशक्ति छैन, त्यस्ता नागरिकको निम्ति पनि स्थानीय सरकारले काम गरेको कुरा जानकारी गराउन चाहन्छु। र म आज हामीले चाहिँ झन्डै 1000 जना बिरामीलाई जाँच गर्ने भन्ने लक्ष्य लिएको छौँ, तर मौसमका कारणले गर्दा अझै पनि ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 का आम नागरिकहरू यहाँ स्वास्थ्य सेवा लिन आउन सक्नु भएको छैन। उहाँहरूलाई पनि आगामी दिनमा फेरि यी स्वास्थ्य संस्थामा जोडेर त्यस्तो कुनै ठुलो रोग लागेको छ भने सम्बन्धित निकायमा पुर्याउने काम स्थानीय सरकारले गर्ने कुरा जानकारी गराउन चाहन्छु।
नमस्कार, मेरो नाम धर्मबहादुर अर्याल, उपाध्यक्ष ज्वालामुखी गाउँपालिका धादिङ। आज ज्वालामुखी गाउँपालिका कै मुख्य आयोजनामा हामीले विभिन्न सहयोगी संस्था रोटरी क्लब नारायणी र रोटरी धादिङ, त्यसै गरी सिएमसी जुन नारायणी मेडिकल कलेजको प्राविधिक सहयोग र हाम्रो गाउँपालिकाको स्वास्थ्य कर्मीहरूको सहितको संयुक्त उसमा चाहिँ ज्वालामुखी गाउँपालिकाकै मुख्य आयोजनामा वडा नम्बर 5 मा आज स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। ज्वालामुखी गाउँपालिकाको स्लोगन अनुसार पनि हामीले शिक्षा स्वास्थ्य भनेर एउटा प्राथमिकतामा राखेका छौँ र स्वास्थ्य जनताको लागि एउटा आधारभूत मुख्य सेवा हो। त्यो कुरालाई मनन गरेर हामीले हर साल विभिन्न स्वास्थ्य संस्थाहरूमा फरक फरक किसिमको विषयलाई समेटेर स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेका छौँ। र त्यही सन्दर्भको आज वडा नम्बर 5 को खरी स्वास्थ्य केन्द्रमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। र यसबाट आम जनताले आफूलाई लागेको रोगको उपचार चाहिँ यहीँ बसेर एउटा विशेषज्ञ सेवा सहितको सेवा लिन पाउने व्यवस्था गरिएको छ। र यसमा धेरै किसिमका रोगहरूको विषयमा यहाँहरूले ब्यानरमा पनि देख्नुभएको छ। धेरै विषयलाई समेटेर हामीले उपचार सेवा अगाडि बढाएर जनतालाई यो मौका उपलब्ध गर्ने काम पालिकाको तर्फबाट भएको छ। हरेक कुरा को चाहिँ सुरुवाती नै एकदम व्यवस्थित गरेर ल्याइयो भने त्यसको नतिजा राम्रो हुन्छ, प्रतिफल राम्रो हुन्छ भन्ने कुरा हो। कोखदेखि शोकसम्म भने जब मानिसको जन्मको लागि चाहिँ उसको गर्भधारणबाटै सुरु भइसके पछाडि त्यहीँबाट मातृ शिशु सुरक्षा र स्वास्थ्य सेवालाई चाहिँ एकदम हामीले त्यो ढङ्गले अगाडि बढाउने काम सुरुवाती भएको छ। हाम्रो पालिकामा भएको चारवटा स्वास्थ्य केन्द्र, त्योसँगै अन्य उपकेन्द्रहरू झन्डै 10वटा केन्द्रबाट 7वटा वडामा हामीले स्वास्थ्य सेवाहरू प्रदान गरेका छौँ र हाम्रो स्वास्थ्य शाखा ज्वालामुखी गाउँपालिकाले यसको लागि प्लानिङ गर्छ। यहाँले ल्याउनु भएको कुरामा चाहिँ अब अहिलेको परिवेशमा नसर्ने रोग को चाहिँ प्रकोप बढी देखिएको छ, सर्ने रोग कम भएको छ। त्यो हुनको कारण चाहिँ हाम्रो खानपानमा पनि हामीले शुद्धिकरण गरेर जानुपर्ने कुराको एउटा सचेतनाको कार्यक्रमहरू पनि गाउँपालिका अथवा हाम्रो स्वास्थ्य शाखा मार्फत यो कार्यक्रमहरूलाई अभियानको रूपमा हामीले अगाडि सारेका छौँ। र हाम्रो आफैमा अब हामी मिसन 82 भनेर स्वस्थ सफा सरसफाइ जुन अभियानको हामी अब बाँकी दुईवटा वडाहरू 2 र 4 नम्बर वडा बाँकी छ, त्योतर्फ पनि हामीले एउटा अभियानको रूपमा हाम्रो गाउँपालिकालाई स्वच्छ सफा र नमुना गाउँपालिका बनाउने अभियानको अन्तिम चरणमा हामी छौँ। त्यतातर्फबाट पनि हाम्रो नागरिकलाई एउटा स्वास्थ्य नै धन हो, सबैभन्दा ठुलो कुरा चाहिँ स्वस्थ रहेछ, स्वस्थ भएर बाँच्नु नै सबै उपलब्धि हो। आर्थिक सामाजिक रूपले हेर्दाखेरि स्वास्थ्य नै प्रधान कुरा हो र पहिलो कुरा हो भन्ने कुरालाई स्थानीय सरकार, ज्वालामुखी सरकारले त्यो कुरा मनन गरेर हामीले स्वास्थ्यमा त्यो किसिमको एउटा योजनाहरू बनाएर अगाडि बढिरहेको अवस्था छ। र अब अहिले सँगै फेरि हाम्रो यो सफा नमुना गाउँसँगै हेल्दी भिलेज भनेर एउटा त्यसको कामको पनि हाम्रो सुरुवाती थालनी भएको छ। त्यसबाट चाहिँ अब हाम्रो उत्पादनमा पनि शुद्धिकरण लिएर आएर हामीले उपभोग गर्ने खानपानमा पनि शुद्धिकरण लिएर आएर अब जन्मदेखि नै ऊ जन्मैदेखि स्वच्छ स्वस्थ भएर जन्मिएर एउटा सभ्य असल नागरिक बन्न सकोस् भन्ने कुरामा स्थानीय सरकार, ज्वालामुखी सरकार सचेत छ र तदनुरूपको कार्यक्रम योजना बनाएर हामी अगाडि बढिरहेका छौँ र नागरिकलाई पनि त्यो काममा सहभागी गराइरहेका अवस्थाहरू छ। हामी निर्वाचित भएर आइसके पछाडि नै अहिले यो तेस्रो चौथो चरण भइसक्यो। यो विषयमा हाम्रो जुन अभियानमा ज्वालामुखीलाई एउटा स्वस्थ ज्वालामुखी बनाउनको लागि, सफा स्वच्छ नमुना ज्वालामुखी बनाउनको लागि चाहिँ Rotary Club Narayani, Chitwan medical college, त्यसरी नै रोटरी धादिङ, त्यसै गरी धादिङको स्वास्थ्य जनस्वास्थ्यदेखि धादिङ हस्पिटलदेखि धेरै संस्थाहरूले हामीलाई एकदमै सहयोग गर्नुभएको छ र ज्वालामुखीको नागरिकलाई उहाँहरूले गर्नुभएको सहयोग यो अतुलनीय छ र उहाँहरूप्रति हामी आभारी छौँ। उहाँहरूप्रति हामीले एउटा शब्दले जति सम्मान गरे पनि त्यो कमी नै हुन्छ विनोदजी। त्यसले गर्दा म यो अहिले यो सन्दर्भमा हामी एक्लै गरेको काम त्यति प्रभावकारी हुन सक्दैन, हुँदैन। त्यसकारण यस्ता सहयोगी संस्थाहरूको अत्यन्तै मूल्यवान सहयोगको खाँचो जतिखेर पनि रहिरहन्छ। हाम्रो अध्यक्षज्यू रोटरीमा हिजोदेखि त्यसमा समाहित पनि हुनुभएको, त्योबाट पनि जोडिने काम भएकोले ज्वालामुखीको लागि चाहिँ अहिले एउटा यो एउटा महत्त्वपूर्ण अवसरको रूपमा ज्वालामुखी सरकारले लिएको छ। र म ज्वालामुखी सरकारको उपप्रमुखको हिसाबले पनि सहयोगी संस्था जो सरहरू आउनुभएको छ जुन संस्थाबाट, उहाँहरूलाई एकदम मेरो व्यक्तिगत तर्फबाट, पालिकाको तर्फबाट एकदमै आभार व्यक्त गर्छु, धन्यवाद भन्न चाहन्छु र सिङ्गो ज्वालामुखी नागरिककै तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु।
म Parmeshwar Bhandari, Rotary Club of Narayani mid टाउनको प्रेसिडेन्ट 25-26 को। हामीले खरीमा मात्र नभएर गत वर्ष पनि हामीले यहाँको विभिन्न वडाहरूमा स्वास्थ्य चौकीहरूमा चाहिँ शिविरहरू हरेक वर्ष हामीले शिविरहरू ल्याएका छौँ। यो धादिङ ज्वालामुखी गाउँपालिकामा लगभग यो हाम्रो 5औं शिविर हुनसक्छ यो ज्वालामुखीमा। र हामीले यहाँ विभिन्न किसिमको यो आजको यो खरीमा पनि हामीले विभिन्न किसिमको फिजिसियन, तपाईँको स्किन सम्बन्धी डेन्टल, तपाईँको गएर गाइनो, अर्थो, बालरोग विशेषज्ञदेखि लिएर विभिन्न थुप्रै रोगका विशेषज्ञहरू लिएर आएर हामीले आज चाहिँ खरीमा निःशुल्क स्वास्थ्य शिविर चाहिँ सञ्चालन गरिरहेका छौँ। रोटरीको एक त म रोटरी क्लब अफ नारायणी मिडटाउनको प्रेसिडेन्ट भएको नाताले हामीले स्वार्थभन्दा माथि सेवा भन्ने मूल मन्त्रलाई आत्मसात गरेर हामीले यस्ता जुन तपाईँको स्वास्थ्य शिविरहरू मात्र नभएर हामीले कहाँ निडी पिपुलहरू हुनुहुन्छ त्यहाँको हामीले अवलोकन गरेर त्यहाँ निडी पिपुलहरूलाई चाहिँ हामीले अझ सेवा हाम्रो कुनै पनि किसिमको स्वास्थ्य शिक्षा देखि लिएर खानेपानीदेखि लिएर चाहिँ विभिन्न किसिमका हामीले सेवाहरू चाहिँ प्रदान गर्दै आएका छौँ। र यही ज्वालामुखी गाउँपालिकामा पनि हामीले मोटामोटी लगभग 1500देखि 2000 घरधुरीलाई हामीले खानेपानी सञ्चालन गरेका छौँ। त्यहाँ खानेपानी दिएर हामीले त्यो पनि सेवा एउटा गरेका छौँ। अघि पनि मैले भने जस्तो हामीले चाहिँ एकदमै अति आवश्यक चिज वस्तु अथवा सेवाहरू जहाँ चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ, हामीले यही क्षेत्रमा मात्र भनेर भन्दैनौँ। हामीले जस्तो शिक्षाको क्षेत्रमा अघि पनि भने मैले, हामीले एउटा हाम्रो गरदास माविमा हामीले लगभग 30 जना विद्यार्थी चाहिँ हामीले 1 कक्षादेखि 10 कक्षासम्म निःशुल्क पढाएका छौँ। त्यस्तै गरेर हामीले माडी भन्ने एउटा त्यो पनि एउटा चितवनको दुर्गमै क्षेत्र पर्छ, त्यहाँ हामीले एउटा बर्थिङ सेन्टरको ग्लोबल ग्रान्ट चाहिँ हामीले त्यहाँ पनि गरेका छौँ। यस्तै गरेर खानेपानीको अघि मैले खानेपानीको पनि कुरा गरेँ। खानेपानी ज्वालामुखी गाउँपालिकामा मात्र नभएर हामीले तपाईँको जलुके खानेपानी हाम्रो रोटरी क्लबको इतिहासमै नेपालमै ज्वालामुखी खानेपानी, होइन ज्वालामुखी होइन जलुके खानेपानी भनेपछि चाहिँ तपाईँको सबैले इक्जाम्पल दिनुहुन्छ। हामीले त्यहाँ लगभग 5000 घरधुरीलाई चाहिँ हामीले त्यहाँ पनि खानेपानी वितरण गरेका छौँ। त्यस्तै गरेर थुप्रै सेक्टरहरू छन्। हामी जहाँ जहाँ समाजमा जहाँ जेको आवश्यकता पर्छ त्यो अनुसार हामी रोटरी उतिखेरै नै त्यसमा ढल्केर हामीले त्यहाँको सेवा गरिरहेका छौँ। र विश्वबाट हामीले पोलियो उन्मूलन गरेको पनि सर्वसम्मत सबै सम्पूर्णलाई थाहा नै छ। हामीले रोटरीले नै विश्वबाट पोलियो पनि उन्मूलन गरेको छ।
म इन्जिनियर अच्युत कोइराला। म अहिले चितवन मेडिकल कलेजमा एउटा सिनियर प्राविधिकको म्यानेजरको रूपमा म काम गर्दैछु। अहिले म रोटरी क्लब अफ नारायणी मिड टाउनको सदस्यको भएको कारणले गर्दाखेरि र म चितवन मेडिकल कलेजमा आबद्ध भएको कारणले गर्दा अहिले संयुक्त नारायणी मिड टाउन र तपाईँको चितवन मेडिकल कलेजको संयुक्त आयोजना गरेर यो हेल्थ क्याम्प गरिएको हो। होइन, हामीले यहाँ विभिन्न सेक्टरहरूको के अरे डक्टरहरू, प्राविधिक डक्टरहरू ल्याएका छौँ। त्यसमा गाइनोकोलोजिस्ट, सर्जरी, ENT, अर्थो अनि त हजुरको के अरे साइकियाट्रिक, पेडियाट्रिक्स सबै सेक्टरहरू हामीले समेटेका छौँ। र अहिले यहाँ क्याम्पमा हेर्दै जाँदाखेरि मेजर प्रब्लम हामीले के देख्यौँ भन्दाखेरि अर्थोपेडिकमा र हजुरको यो मेडिसिनमा चाहिँ धेरै नै प्रब्लमहरू देख्यौँ होइन। उहाँहरूलाई हामीले के पनि भनेको छौँ भने त्यो अरू कुनै कुनै अलिकति सिरियस बिरामीहरू पनि देखियो। उहाँहरूलाई हामीले के भनेको छौँ भने चितवन मेडिकल कलेजमा आउनुहोस्, अहिले यो क्याम्पको तपाईँले यो कार्ड लिएर आउनुभयो भने, टिकट लिएर आउनुभयो भने एक महिनाभित्रमा हाम्रो चितवन मेडिकल कलेजमा आउनुभयो भने तपाईँले यहाँ डक्टरहरूले जे जे कुरा भन्नुभएको त्यसमा सबै टेस्टहरूमा अरू कुनै केसहरूमा हामीले 20%सम्म डिस्काउन्ट दिन्छौँ भनेर भनेको छौँ। तर उहाँहरूले त्यो टिकट चाहिँ आफू साथमा लिएर आउनु पर्यो। अब त्यो टिकट फेरि अरू घरको अरू व्यक्तिले ल्याएर भएन, जो बिरामी हो उहाँ आफै लिएर आउनु पर्यो। वार्षिक हामीले लगभग 25-30वटा क्याम्पहरू गरिरहेको हुन्छौँ चितवन मेडिकल कलेजबाट विभिन्न क्षेत्रमा गएर, जस्तै लमजुङ, तनहुँ, गोर्खा यिनीहरू सेक्टरमा हामीले धेरै नै क्याम्पहरू गरिसकेका छौँ है। अब ऐबन्धो धादिङमा पनि पोहोर पनि हामीले पठाएकै हो, हामीले चाहिँ चितवन मेडिकल कलेजकै डक्टरहरू यहाँ पठाइदिएका थियौँ यही ज्वालामुखी गाउँपालिकामै। र अहिले चाहिँ हामीले सबै टिमै चितवन मेडिकल कलेजको टिम नै प्राविधिक टिमै लिएर आएर अहिले चाहिँ यतिको धेरै हजुर मास देखिहाल्नुभयो, यत्रो मासहरूमा हामीले सबै सेवाहरू पुरा गरेकै छौँ। र अब अहिले धेरै अब हाम्रो पनि फर्दरमा पनि फेरि धेरै नै क्याम्पहरू गर्ने र सबै के स्थानीय निकायहरूसँग संयोजन गरेर हामीले क्याम्प गर्ने चाहिँ प्लान गरिरहेका छौँ। मेजर अब यहाँ चाहिँ प्रब्लम देखेको चाहिँ अर्थोपेडिकको र मेडिसिनकै बढी देखिएका कारणले गर्दाखेरि चाहिँ, र अब यहाँ चाहिँ हामीले यसो हेऱ्यौँ अहिले यो जेन्जी जुन जेन्जी भन्छ जो युवा पुस्ताहरू चाहिँ यहाँ देखिएन कि जुन बुढा बा आमाहरू चाहिँ बढी देखिएको कारणले धेरै चाहिँ उहाँहरूको प्रब्लम भनेको अर्थोपेडिकै भएको कारणले हामीले चाहिँ उहाँहरूलाई स्पेसल फोकस गरेर हेरिरहेका छौँ, टाइम दिएर हेरेकै छौँ। डक्टरहरू त्यही अनुसारको टाइम दिनुभएको छ। हेरौँ कतिसम्म अब सकिन्छ। अब बेलुकासम्म हामी 4-5 बजीसम्म बसेर हेर्ने प्लान गरिरहेका छौँ। अब भएन भने फेरि कुनै बेला अर्को समय मिलाएर पनि हामी फेरि आउने बाचा गर्दछौँ।
नमस्ते, म doctor Ramchandra Rijal, Rotary Club of धादिङको अध्यक्ष। आजको यो बृहत विशेषज्ञ स्वास्थ्य शिविर जुन ज्वालामुखी गाउँपालिकाले आयोजना गरेको छ र यसमा चाहिँ Rotary Club of Narayani Mid Town, त्यसै गरी रोटरी क्लब अफ धादिङको प्राविधिक सहयोग र चितवन मेडिकल कलेजको प्राविधिक सहयोगमा चाहिँ जुन सञ्चालन भइरहेको छ। यसमा अब मेरो क्लबको तर्फबाट कुरा गर्दाखेरि हामीले रोटरी क्लब अफ धादिङ अथवा as a whole Rotary Club भनेको नै मानव सेवामा समर्पित क्लब हो। त्यही अनुसार नै हामी रोटरी क्लब अफ धादिङले पनि विभिन्न यस्तो वर्षभरिमा चाहिँ विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ। यो चाहिँ हेल्थमासँग रिलेटेड यो कार्यक्रम भयो भने खानेपानी, स्कुल, विभिन्न कार्यक्रमहरू चाहिँ हामीले जिल्लामा सञ्चालन गर्दै आइरहेका छौँ। त्यो हजुरहरूलाई पनि अवगत नै छ। म आज विशेष गरी चाहिँ अब पाठेघरको मुख क्यान्सरको स्क्रिनिङ प्रोग्रामको लागि भनेर पनि आएको हुँ र पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ चाहिँ किन आवश्यक छ भन्दाखेरि हामीले 30 देखि 49 वर्षसम्मको महिलाहरूमा चाहिँ यो गर्दै आएका छौँ, जो चाहिँ रिप्रोडक्टिभ एज ग्रुप भन्छौँ हामीले, बच्चा उत्पादन गर्ने सक्ने उमेरका महिलाहरूमा, उहाँहरूमा चाहिँ यसको जोखिम एकदम बढी छ। यो हामीले टाइमली पत्ता लगाउन सक्यौँ भने भोलि पर्सि उहाँहरूलाई हुन सक्ने पाठेघरको क्यान्सर चाहिँ आजको दिनमा नै हामीले पत्ता लगाएर भोलिको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो खाले रोग नलागोस् भन्नको लागि चाहिँ यो चाहिँ स्क्रिनिङ कार्यक्रम हो। यसमा हामीले स्क्रिनिङ गर्छौँ र जसको चाहिँ हामीलाई चाहिँ शङ्का लाग्छ उहाँहरूको चाहिँ हामीले चाहिँ फर्दर अरू इन्भेस्टिगेसन र फर्दर ट्रिटमेन्टको लागि हामी उहाँहरूलाई भन्छौँ। र आजकै दिनमा हामीले जुन गरिराखेका छौँ स्क्रिनिङको गर्ने क्रममा हामीले भिआइए टेस्ट गरिराखेका छौँ। भिआइए टेस्टमा कुनै टेस्टमा चाहिँ त्यस्तो पोजिटिभ आयो भने हामीसँग अहिले तत्कालै अन the spot चाहिँ थर्मोकोगुलेसन मेसिन छ, त्यो मेसिनबाट पनि हामीले अन the spot उपचार पनि गर्छौँ। आजको दिनसम्म स्थापना भनौँ न, अब स्थापना भन्नाले यो वर्ष होइन 25-26मा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरेर आएको छौँ। वृक्षारोपणदेखि लिएर स्कुलको चाहिँ नानी बाबुहरूलाई न्यानो कपडा, स्टेसनरी वितरण गर्ने कार्यक्रमदेखि लिएर त्यसै गरी वुमेन इम्पावरमेन्टको कार्यक्रमदेखि लिएर स्वास्थ्यसँग रिलेटेड, त्यसै गरी इन्भाइरोमेन्टसँग रिलेटेड, इन्भाइरोमेन्टलाई स्वच्छ राख्नुपर्छ भन्ने कार्यक्रम र त्यसै गरी हामीले एउटा चाहिँ बृहत चाहिँ गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 1, 2, 3लाई समेटेर चाहिँ बृहत कफी खेतीमा चाहिँ इरिगेसन, कफी खेती सिँचाइ परियोजना चाहिँ जुन हामीले अहिले गरिरहेका छौँ त्यो परियोजना पनि हाम्रो चलिरहेको छ र लगभग केही महिनामा त्यो सम्पन्न हुँदैछ। र आज हामी यो कार्यक्रममा यहाँ सामेल भएका छौँ र भोलिको दिनमा हामीले बेनीघाटमा चाहिँ स्कुल होस्टेल प्रोजेक्ट सञ्चालन गर्दैछौँ, त्यो पनि हाम्रो पाइपलाइनमा छ। र त्यसै गरी अन्य स्वास्थ्य शिविरदेखि लिएर ब्लड डोनेसन कार्यक्रमदेखि लिएर वुमेन इम्पावरमेन्ट, चिल्ड्रेन इम्पावरमेन्ट, यो सबै खाले चाहिँ हामी जुन समाजमा हुने सबै खाले गतिविधिलाई चाहिँ हामी समेट्ने प्रयास गर्नेछौँ।
म चाहिँ निर्बहादुर आले मगर हो। यो खरी स्वास्थ्य चौकीको चाहिँ म स्वास्थ्य चौकी प्रमुख। हाम्रो चाहिँ यो ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 5 अन्तर्गत यो स्वास्थ्य चौकी पर्छ। हाम्रो स्वास्थ्य चौकीबाट चाहिँ खास गरी यो जनस्वास्थ्यको कामहरू हुन्छ बढी उपचारात्मक भन्दा। अब यस जनस्वास्थ्यको कामभित्र चाहिँ जस्तो सुरक्षित मातृत्व सेवा हुन्छ होइन, बाल रोगको एकीकृत व्यवस्थापनको सेवा हुन्छ। त्यस्तै गरी अब हाम्रो सुत्केरी भइसकेपछिको चाहिँ दिने सेवाहरू हुन्छ। अनि यो पालिकाको चाहिँ अहिले निःशुल्क एम्बुलेन्स सेवाहरू उपलब्ध हुन्छ। यो चाहिँ हाम्रो यहाँ स्वास्थ्य चौकीसम्म सुत्केरी हुन आउँदा र यहाँ स्वास्थ्य चौकीबाट हुन नसकेको सेवाहरूको लागि पनि सुत्केरी महिलाहरूलाई चाहिँ यो सेवा प्रदान गर्छौँ। त्यस्तै गरी हामीले दाँतको चाहिँ सेवाहरू दिन्छौँ। अरू जनरल ओपिडीका चाहिँ दैनिक हाम्रो क्रियाकलाप सञ्चालन हुन्छ। अब सामान्य चिरफारको हुन्छ काम होइन। अब यस्तै यस्तै छ। अब समग्रमा भन्नुपर्दा नेपाल सरकारले एउटा आधारभूत स्वास्थ्य संस्थाबाट प्रदान गर्नुपर्ने सेवाहरू सबै नै हामी यहाँबाट प्रदान गर्छौँ र स्वास्थ्य मापदण्डभित्र नपर्ने जस्तो हाम्रो प्रयोगशाला सेवा पनि हामीले सञ्चालन गरिरहेछौँ। अब हामी दैनिक यहाँबाट मुटु रोग, मृगौला रोग, त्यस्तै गरी सुगर, प्रेसरको बिरामीहरूलाई पनि हामीले रगत जाँच गर्ने त्यो सुविधाहरू पनि उपलब्ध गराएका छौँ। समग्रमा भन्नुपर्दाखेरि आधारभूत स्वास्थ्य संस्थाले दिने सेवाहरू सम्पूर्ण सेवाहरू हामीले यहाँबाट प्रदान गर्छौँ। हामीलाई यो एउटा सरकारले नै एउटा गाइडलाइन बनाएको छ, न्यूनतम सेवा मापदण्ड भन्ने, जुन एउटा आधारभूत स्वास्थ्य संस्थामा कम्तीमा पनि यति कुराहरू चाहिँ हुनुपर्ने भनेर जुन एउटा निर्देशिकाले तोकेको छ, त्यो अनुसारको चाहिँ सम्पूर्ण सामानहरू हामीसँग उपलब्ध छ।